एउटा सुन्दर पहाडी गाउँ थियो जहाँ केही वर्षसम्म चिठी पत्र र रेडियोको भरमा दुनियाँ चल्थ्यो। तर समय बदलियो, गाउँमा बाटो पुग्यो अनि बाटोभन्दा छिटो पुग्यो इन्टरनेट। घर घरमा राउटर बले, हरेकको हातमा स्मार्टफोन पुग्यो। चोकको चिया पसलदेखि खेतको कान्लासम्म मानिसहरूको टाउको निहुरिरहेको हुन्थ्यो, औँलाहरू स्क्रिनमा चलिरहेको हुन्थे। यही गाउँको एउटा सामान्य तर सबैले इज्जत गर्ने परिवार थियो रामचन्द्रको। रामचन्द्र गाउँकै एक इमान्दार र मेहनती मानिस थिए। उनकी श्रीमती सीता घर व्यवहारमा पोख्त र हँसिली थिइन्। विकास सहरमा बसेर पढ्दै गर्दा लकडाउनपछि गाउँमै अनलाइन क्लास लिइरहेको थियो अनि करुणा भर्खरै गाउँकै क्याम्पसमा 12 कक्षामा पढ्दै थिइन्। परिवार मध्यम वर्गीय थियो। बिहान बेलुका सँगै बसेर खाना खाने, दिनभरिका कुरा साटासाट गर्ने र हाँसी खुसी जीवन बिताउने यो परिवार गाउँकै लागि एउटा उदाहरण थियो। करुणा घरकी कान्छी, सबैकी लाडली थिइन्। उनको चञ्चल स्वभावले घरमा सधैँ रौनक ल्याउँथ्यो। तर यो शान्त तालमा एउटा ढुङ्गा खस्न लागेको छ भन्ने कसैलाई पत्तो थिएन। दिनहरू सामान्य रूपमा बितिरहेका थिए। एक दिन बेलुका विकास चोकको चिया पसलमा साथीहरूसँग बसिरहेको थियो। सबैजना आफ्ना आफ्ना मोबाइलमा व्यस्त थिए। अचानक विकासको एकजना साथीले अचम्म मान्दै भन्यो, ओहो विकास, यो भिडियोमा भएकी केटी त तेरी बहिनी करुणा जस्तै पो देख्छु त। विकासको मुटु एकछिन टक्क रोकियो। उसले साथीको मोबाइल तान्यो। टिकटकमा एउटा भिडियो भाइरल भइरहेको थियो जसमा हजारौं लाइक र कमेन्ट थिए। भिडियो गाउँकै माथिल्लो डाँडाको थियो जहाँ प्राय मान्छेहरू घुम्न जान्थे। कसैले निकै परबाट जुम गरेर लुकेर त्यो भिडियो खिचेको थियो। भिडियोमा एकजना केटा र केटी डाँडाको चौरमा बसेर कुरा गरिरहेका थिए। कुरा गर्दा गर्दै उनीहरू नजिकिन्छन् र एकअर्कालाई किस गर्छन्। केटाको अनुहार त्यति प्रष्ट थिएन, तर केटीले लगाएको कुर्ता र उसको अनुहार चिनिन्थ्यो। त्यो करुणा नै थिइन्। ब्याकग्राउन्डमा कुनै हिन्दी गीत राखिएको थियो र क्याप्सनमा लेखिएको थियो, आज भोलिका गाउँले केटीहरूको ताल हेर्नुहोस्। विकासको हात काप्न थाल्यो। रगत उम्लिएर टाउकोमा पुग्यो। रिस, लाज र डरको एउटा अनौठो मिश्रित भावले उसलाई थिच्यो। उसले साथीको हातमा मोबाइल फ्याँक्यो र एक शब्द नबोली घरतिर दौडियो। विकास घर पुग्दा रामचन्द्र पिँढीमा बसेर समाचार सुन्दै थिए अनि सीता भान्सामा खाना पकाउँदै थिइन्। करुणा आफ्नो कोठामा थिइन्। विकास हस्याङ फस्याङ गर्दै पुग्यो। उसको अनुहार रातो पिरो थियो। के भयो बाबु, किन यसरी दौडेर आएको? रामचन्द्रले सोधे। विकासले सिधै आफ्नो मोबाइल निकाल्यो, त्यो भिडियो खोज्यो र बुवाको अगाडि राखिदियो। हेर्नुहोस् तपाईँकी छोरीको पारा, गाउँभरि हाम्रो इज्जतको धच्ची उडिसक्यो। रामप्रसादले चस्मा मिलाउँदै मोबाइल हेरे। जब उनले भिडियोमा आफ्नै छोरीलाई देखे, उनको हातबाट मोबाइल भुइँमा खस्यो। जीवनभर कमाएको इज्जत, मान प्रतिष्ठा सब एकैछिनमा खरानी भएको महसुस भयो उनलाई। हो हल्ला सुनेर सीता पनि बाहिर आइन्। कुरा सुनेपछि उनी छाती पिटी पिटी रुन थालिन्। आवाज सुनेर करुणा बाहिर आइन्। सबैको अनुहार र भुइँमा झरेको मोबाइल देखेपछि उनले कुरा बुझिहालिन्। उनको अनुहारको रङ उड्यो। रामचन्द्र उठेर गए र करुणाको गालामा चड्याममा चड्कन हाने। यही दिन देखाउन मैले तँलाई हुर्काएको थिएँ, आजदेखि तँ मेरो लागि मरिस्, रामचन्द्र गर्जिए। करुणा भुइँमा थचक्क बसिन् र डाँको छोडेर रुन थालिन्। घरको त्यो रातभरि कसैको आँखामा निन्द्रा परेन, न कसैले एक गाँस अन्न नै खाए। भोलिपल्ट बिहान गाउँको नियम नै यस्तो हुन्छ, राम्रो कुरा पुग्न महिनौ लाग्छ, तर नराम्रो कुरा हावा भन्दा छिटै फैलिन्छ। त्यो भिडियो गाउँको प्रत्येक मोबाइलमा पुगिसकेको थियो। रामचन्द्र सधैँ झैँ बिहान दुध पुर्याउन डेरीमा गए। सधैँ परेबाट नमस्कार रामचन्द्र दाई भन्ने मानिसहरू आज चुप थिए। कोही मुखामुख गरेर कानेखुसी गरिरहेका थिए, कोही अर्थपूर्ण तरिकाले मुस्कुराइरहेका थिए। डेरीको साउले व्यङ्ग्य गर्दै भन्यो, के छ रामचन्द्र दाई, आज भोलि त छोरीहरूले पनि नाम कमाउन थालेछन् नि। त्यो शब्द रामचन्द्रको मुटुमा सियो जस्तै बिज्यो। उनले दुधको पैसा पनि नलिई खाली भाँडो बोकेर बाटो लागे। बाटोभरि उनलाई लागिरह्यो, सबैले उनलाई नै हेरिरहेका छन्, उनी माथि नै औँला ठडाइरहेका छन्। एउटा सामान्य बाउको लागि आफ्नी छोरीको विषयमा बाहिर मान्छेले गरेको कुरा सुन्नुभन्दा ठूलो सजाय अरू केही हुँदैन। घर पुगेर उनी पिँढीको खाँबो ढल्काएर भक्कानिएर रोए। सीताले उनलाई सम्हाल्ने कोसिस गरिन्, तर सीता आफै भित्रभित्रै टुटेकी थिइन्। यता करुणाको अवस्था झनै नाजुक थियो। घटनाको दिनदेखि उनले आफ्नो कोठाको चुकुल खोलेकी थिएनन्।
उनी भित्रभित्रै पिल्सिरहेकी थिइन्। उमेरको चञ्चलतामा एकजना साथीसँगको सामान्य आकर्षक र भावनामा बगेर गरेको एउटा गल्तीले यत्रो ठुलो रूप लिन्छ भन्ने उनले सोचेकै थिएनन्। जसले लुकेर भिडियो खिच्यो उसको गल्ती कसैले देखेन। सबैको तारो करुणा मात्र बनिन्। मोबाइल खोल्न साथ त्यही भिडियो, म्यासेन्जरमा नचिनेका मान्छेहरूको छाडा गाली र धम्की। उनले मोबाइल स्विच अफ गरिन्। पोक तिर्खा सब हराएको थियो। उनलाई लाग्यो,
मैले बुवा आमाको इज्जत फाले, अब यो समाजमा बाँच्नुको कुनै अर्थ छैन।
राति राति कोठाबाट सुकसुक गरेको आवाज आउँथ्यो। सीता खाना लिएर ढोकामा जान्थिन्।
छोरी, ढोका खोल, केही खा त
भन्थिन्, तर भित्रबाट कुनै जवाफ आउँदैन थियो। एउटी आमालाई एकातिर समाजको डर थियो, अर्कोतिर छोरीले केही गरिहाल्छ कि भन्ने ज्यानको त्रास। सिङ्गो घर एउटा चिहान जस्तो शान्त र डरलाग्दो बनेको थियो। विकास आफ्नी बहिनीसँग जति रिसाएको थियो, त्यो भन्दा बढी उसलाई बाहिरको समाजसँग रिस उठिरहेको थियो। एक दिन ऊ पसलमा सामान किन्न जाँदा गाउँकै दुई तीनजना अल्लारे केटाहरू करुणाको नाम लिएर अश्लील कुरा गरिरहेका थिए।
ओहो, भिडियोमा त कडा थिए त, हामीलाई पनि यसो मौका दिन्छ कि,
एकजनाले भन्यो। यो सुन्न साथ विकासको रगत उम्लियो। ऊ गएर सिधै त्यो केटाको कलर समात्यो र मुक्का हान्यो। त्यहाँ ठूलो झगडा भयो। गाउँलेहरूले छुटाए। विकासको ओठ फुटेको थियो, कपडा च्यातिएको थियो। ऊ घर पुग्दा रामचन्द्रले सोधे, विकासले रुँदै भन्यो,
के गरेर आइसियो? त्यसले गल्ती गर्यो होला बुवा, तर ऊ मेरी बहिनी हो। अरूले बाटोमा बसेर उसको इज्जत लुटेको म हेरेर बस्न सक्दिन। त्यसलाई मार्छु म।
विकासको यो कुराले रामचन्द्रको मनमा एउटा झट्का दियो।
हो, छोरीले गल्ती गरिन्, तर के त्यो गल्तीको सजाय जिन्दगीभरको मानसिक यातना हो त? के समाजका ती कुदृष्टि राख्नेहरू छोरी भन्दा राम्रा हुन् त?
त्यो रात रामचन्द्रलाई निन्द्रा परेन। उनी बाहिर पिँढीमा आएर चुरोट तान्न थाले। आकाशमा ताराहरू चम्किरहेका थिए। उनको दिमागमा विगतका पानाहरू पल्टिन थाले। करुणा सानो हुँदा कसरी उनको काँधमा चढेर मेला जान्थिन्। बिरामी पर्दा कसरी रामचन्द्रले रातभरि बोकेर अस्पताल पुर्याएका थिए।
के मेरो र मेरो छोरीको सम्बन्ध एउटा मोबाइलको स्क्रिनमा आएको 10 सेकेन्डको भिडियो भन्दा कमजोर छ?
उनले आफैलाई प्रश्न गरे। उनले बुझे कि इन्टरनेट र भाइरलको यो जमानामा मान्छेको भावनाको कुनै कदर छैन। मान्छेहरू अरूको दुःखमा रमाउँछन्, तर एउटा बाउको नाताले उनले आफ्नो छोरीलाई त त्याग्न सक्दैनन् नि। समाजले त कुरा काट्छ, तर भोलि छोरीले डिप्रेसनमा गएर केही नराम्रो कदम उठाए भने त्यसको जिम्मा कसले लिन्छ? समाजले? अह, समाज त फेरि अर्को भाइरल कुरा खोज्न थाल्छ। रुने त उनकै परिवार हो। रामचन्द्रले एउटा कडा निर्णय लिए। अब उनी समाजसँग डराउने छैनन्, आफ्नो परिवारलाई बचाउने छन्। भोलिपल्ट बिहानै रामचन्द्र करुणाको कोठाको ढोकामा गए। ढोका ढकढकाए, भित्रबाट कुनै आवाज आएन। डराएर उनले ढोकालाई जोरले धकेलेर खोले। करुणा खाटको कुनामा घोप्टो परेर रोइरहेकी थिइन्। उनको हातमा एउटा कागज थियो। सायद सुसाइड नोट लेख्ने तयारी गर्दै थिइन्। रामचन्द्रको मुटु काप्यो। उनी दौडेर गएर छोरीलाई छातीमा टाँसेर डाको छोडेर रोए।
मलाई माफ गरिदेऊ मेरी छोरी, मैले तिम्रो पीडा बुझ्न सकिनँ। समाजको डरले मैले मेरी आफ्नै छोरीलाई मार्न लागेको रहेछु।
करुणा पनि बुवाको छातीमा टाँसिएर भक्कानिन्।
मलाई माफ गर्नुहोस् बुवा, मैले हजुरहरूको शिर निहुराएँ। मलाई धेरै डर लागिरहेको छ बुवा।
सीता र विकास पनि कोठामा आए। चारैजना अँगालो मारेर सँगै रोए। धेरै दिनदेखि जमेर बसेको तनाव, डर र लाज आँसुको भेल बनेर बग्यो। विकासले बहिनीको कपाल सुमसुमाउँदै भन्यो,
केही हुँदैन सानी, हामी छौँ नि। यो दुनियाँले जेसुकै भन्नुहोस्, त हाम्रो घरको इज्जत होस् र सधैँ रहनेछस्।
त्यो दिन बल्ल त्यो घरमा चुलो बल्यो। परिवारले सँगै बसेर खाना खायो। केही दिनपछि गाउँमा एउटा ठूलो विवाह थियो। सिङ्गो गाउँ त्यहाँ उपस्थित हुन्थ्यो। सामान्यतया यस्तो बेला बदनामी कमाएको परिवार लुकेर बस्छ वा जाँदैन, तर रामचन्द्रले निर्णय गरे,
हामी सबैजना त्यो बिहेमा जान्छौँ।
रामचन्द्र, सीता, विकास र करुणा राम्रो लुगा लगाएर बिहेको घरमा पुगे। उनीहरू पुग्न साथ गाउँलेहरूको आवाज एक्कासी शान्त भयो। सबैका आँखा करुणामाथि गडे। करुणा डरले काप्न थालिन्। उनले बुवाको हात बेसरी समातिन्। रामचन्द्रले छोरीको हात झन बलियो गरी समाते र गर्वका साथ अगाडि बढे। एउटी छरछिमेकी काकीले सीतालाई सुनाउने गरी भनिन्,
ओहो, यत्रो काण्ड मच्काएर पनि कति सजिलै हिँड्न सकेकी होली।
रामचन्द्र टक्क रोकिए। उनी ती महिलाको अगाडि गएर एकदमै शान्त तर कठोर स्वरमा भने,
हो भाउजू, मेरी छोरीबाट एउटा गल्ती भयो। चञ्चले उमेरमा उसले बाटो बिराई, तर गल्ती मान्छेबाटै त हुन्छ नि। जसले लुकेर कसैको निजी पलको भिडियो खिचेर भाइरल बनायो, अपराधी त्यो होइन। मेरी छोरीले गल्ती गरिन्, तर अपराध गरेकी त होइन नि। यदि कसैलाई हाम्रो अनुहार हेर्न मन छैन भने नहेर्नुहोस्, तर म मेरी छोरीलाई समाजको डरले कोठामा थुनेर राख्न सक्दिनँ।
रामचन्द्रको यति कुरा सुनेपछि पुरै बिहे घरमा सन्नाटा छायो। कसैको पनि मुखबाट एक शब्द पनि निस्किएन। विकासले बहिनीलाई लिएर खाना खाने ठाउँतिर गयो। त्यो दिनबाट समाजले बुझ्यो कि यो परिवारलाई अब हल्ला र कुरा काटेर ढाल्न सकिँदैन। समय बित्दै गयो। इन्टरनेटको दुनियाँ कति खोक्रो हुन्छ भन्ने कुरा साबित हुँदै थियो। केही हप्तामै इन्टरनेटमा अर्को कुनै काण्ड भाइरल भयो र मानिसहरू करुणालाई बिर्सिन थाले। आज यो घटना घटेको 2 वर्ष बितिसकेको थियो। करुणाले त्यो मानसिक ट्रमाबाट आफूलाई निकालिन्। परिवारको बलियो साथ र मायाले उनलाई नयाँ जीवन दियो। अहिले उनी सहरको राम्रो कलेजमा ब्याचलर पढ्दै छिन् र पढाइमा टपर छिन्। विकासले आफ्नै सानो व्यवसाय सुरु गरेको छ। रामचन्द्र र सीता गाउँमै छन्, तर अब उनीहरूलाई समाजले के भन्छ भन्ने कुराको कुनै मतलब छैन। उनीहरूले बुझेका छन् कि जब आँधीबेरी आउँछ तब समाजले होइन, घरको जग र परिवारको मायाले मात्र छानो बचाउँछ। साँझको समय छ। रामचन्द्र र सीता पिँढीमा बसेर करुणासँग भिडियो कलमा कुरा गरिरहेका छन्। करुणा हाँस्दै छिन्। एउटा भिडियोले भत्काउन लागेको परिवार आज त्यही भिडियो कलमा एकअर्काको हाँसो हेर्दै जोडिएको छ। इन्टरनेट एउटा माध्यम मात्र हो। त्यसलाई कसरी लिने र त्यसबाट आफ्नो परिवारलाई कसरी जोगाउने भन्ने कुरा हाम्रो हातमा छ। त्यो सामान्य गाउँको सामान्य घरमा अब डर छैन, केवल अथाह माया र विश्वास छ। एक अर्कालाई बुझ्ने र जस्तोसुकै परिस्थितिमा पनि हात नछोड्ने एउटा सुन्दर नेपाली परिवारको यो जित थियो।